निश्चित नेताको वरिपरि घुमिरहेको नेपालको राजनीतिक शक्तिलाई जेनजी आन्दोलनले ओझेलमा पार्यो। वर्षौंदेखि सरकार चलाउने तर काम नगर्ने प्रवृत्तिमाथि प्रहार भयो। शीर्ष भनिने नेता अर्थात् प्रमुख दलका नेतृत्वकर्ताहरू अब पछि हट्छन् कि भन्ने अपेक्षा थियो, तर दम्भ र घमण्ड अझै पनि छाडेका छैनन्। नेतृत्व हस्तान्तरण गर्न दबाव सृजना भए पनि नेतृत्वकर्ता भने अन्तिम सास रहेसम्म पदमै बस्न चाहेको स्पष्ट देखिएको छ।
यति बेला प्रमुख राजनीतिक दलमा नेतृत्व फेर्दै पार्टी पुनर्गठनको बहस सतहमा आएको छ। जेनजी आन्दोलन पश्चात भूमिगत भएका प्रमुख दलका शीर्ष नेताहरू सार्वजनिक हुँदै पार्टी कार्यालय र सामाजिक सञ्जालमा सक्रिय बनेका छन्। तर नेतृत्व परिवर्तनसहित पार्टी पुनर्गठनको बहसकै बीचमा उही बुढा नेता बोकेरै राजनीतिक दल र उनीहरूका गतिविधिहरू सक्रिय हुन थालेका हुन्। यस्तै युवा नेताहरूले पार्टी नेतृत्व फेर्दै पार्टी पुनर्गठनको बहस गर्दै गर्दा उही दलका दोस्रो तहका नेताहरू पार्टी नेतृत्वको बचाउ गर्दै पार्टीलाई सक्रिय बनाउनु पर्नेमा लागेका छन्। Nepali Congress, Nepal Communist Party UML, Nepal Communist Party माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा नेतृत्व फेर्दै पार्टी पुनर्गठनको बहस चलिरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टी अध्यक्ष छोड्नुपर्ने दबाव छ। त्यसो त पार्टीभित्र युवा भनिएका नेताहरू पनि पुरानै नेतृत्वको भक्ति गाउन र दास बनिरहन तयार देखिन्छन्। यस्तो जटिल अवस्था आइसक्दा पनि महाधिवेशन नै कुर्नुपर्ने र देउवालाई बोकिरहनु पर्ने पक्षमा नेताहरू देखिन्छन्।
सङ्गठनलाई कसरी लैजाने भन्नेमा हामी 15औं महाधिवेशनको सङ्घारमा थियौँ, छौँ, अहिले पनि छौँ र त्यो 15औं महाधिवेशनलाई अत्यन्तै राम्ररी सम्पन्न गर्न साथ हाम्रो पार्टीभित्र पुस्तान्तरण पनि हुन्छ, हस्तान्तरण पनि हुन्छ, पार्टी पुनर्गठन पनि हुन्छ र नेतृत्व, नीति र सङ्गठन पनि आमूल परिवर्तन भएर जाने सम्भावना देखिएको छ। त्यसैले हामीलाई अब अन्य विधिभन्दा पार्टीको विधानकै विधिभित्र रहेर हामीलाई पार्टीलाई पुनर्गठन, सङ्गठन अथवा जे गर्नुपर्ने हो त्यो गर्छौँ।
काङ्ग्रेस महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्मा लगायतका केही नेताहरू नेतृत्व परिवर्तनको पक्षमा खुलेर बोल्दै आएका छन्। तर सभापति देउवाको कृपाले राजनीति गरिरहेका नेताहरू भने युवा पुस्तामा नेतृत्व हस्तान्तरण गर्न चाहँदैनन्। नेकपा एमालेमा पनि अवस्था उस्तै छ। केही नेताहरू पुरानो नेतृत्वलाई निरन्तरता दिन नहुने पक्षमा छन्, तर नेतृत्व परिवर्तनको कुरा गर्नेलाई अध्यक्ष केपी ओलीका भक्तहरूले ओझेलमा पार्ने निश्चित छ।
अझै मेरो भनाइ के छ भने तपाईहरुका प्रश्न, जनताका प्रश्न हामीप्रति अब एकदमै ताजा ताजा प्रश्न छन्। हामीले बासी बासी उत्तर दिएर तपाईसँग जनतासँग भाग्न सक्दैन, छुट छैन। त्यसैले ताजा प्रश्नको ताजा उत्तर हुन्छ। आजको ताजा प्रश्न पार्टी पुनर्गठन हो। त्यस कारणले हाम्रो जवाफ पनि पार्टी पुनर्गठन हुन्छ, बहुआयामिक ढङ्गले हुन्छ, संयमता धैर्यताका साथ हुन्छ।
चारै पार्टीका अध्यक्षहरू पूर्व प्रधानमन्त्री समेत हुन्। उमेरले 70 कटिसकेका र पटक पटक प्रधानमन्त्री भएर मुलुकको कार्यकारी भूमिकामा पुगेका नेताहरूप्रति सर्वसाधारण नागरिकदेखि पार्टीभित्रै असन्तुष्टि चुलिँदो छ। नेपालमा प्रजातन्त्र आउनुभन्दा अघि स्थापित काङ्ग्रेस पार्टीलाई दशकदेखि देउवाले हाँकिरहेका छन्, जो 5 पटक प्रधानमन्त्री पनि भइसके। एमाले अध्यक्ष केपी शर्मा ओली एक दशकदेखि पार्टी नेतृत्वमा छन्। उनलाई आगामी महाधिवेशनबाट पनि फेरि अध्यक्ष बनाउन पार्टीले विधान संशोधन गरिसकेको छ। उनी 4 पटक प्रधानमन्त्री भइसकेका छन्। जेनजी आन्दोलनले उनकै सरकार ढाल्यो। 10 वर्ष सशस्त्र युद्धको नेतृत्व गरेका, गणतन्त्र र सङ्घीय शासन व्यवस्थाका सङ्घर्ष गरेका र 3 पटक प्रधानमन्त्री भइसकेका नेता हुन् माओवादी अध्यक्ष प्रचण्ड। उनी 37 वर्षदेखि पार्टीको नेतृत्वमा छन्। महासचिवका रूपमा 14 वर्ष एमालेमा नेतृत्व गरेका र एक पटक प्रधानमन्त्री भएका माधव कुमार नेपाल अहिले एकीकृत समाजवादीको अध्यक्ष छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको लामो समय भएको छैन। पुरा कार्यकालको संसद समेत नसकिँदै स्थिति फेरिएपछि पार्टी नेतृत्व गरेका रवि लामिछाने माथिका प्रश्नले राजसभाभित्र विद्रोहको सुरुवात भइसकेको छ। नेतृत्व खोसेर लिन नमिल्ने भएपछि नेतृत्वकर्ताले परिस्थिति र समयको माग बुझेर सहर्ष हस्तान्तरण गर्नुपर्ने हो। तर पद लोलुप नेताहरू कहिले सुध्रिने छाँट देखाउँदैनन्। युवाहरूले गरेको विद्रोह र आवाजलाई अहिले पनि पुराना नेताहरूले नजरअन्दाज गर्ने र कुर्सीको मोह राखिरहने हो भने राजनीतिक दलको भविष्य लामो समयसम्म नरहने पक्का छ। तर दलको अस्तित्व नै सङ्कटमा पारेर पनि बाँचुन्जेल नेतृत्व नछाड्ने नेताहरूलाई के भन्नु र? भिडबाट खस्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न त सकिँदैन नि।